सो हेलो एभ्रिवान, यो भिडियो चाहिँ मेरो infrastructure as code with Terraform प्लेलिस्टको second video हुन्छ। अनि यसमा चाहिँ म यो जुन टेराफर्म मोड्युल्सको बारेमा एक्सप्लेन गर्छु। अनि मैले जुन यो भिडियो सिरिज बनाउँदैछु यसमा चाहिँ यो मैले रेपोहरू बनाएको छु है। यो फर्स्ट भिडियोको हाम्रो इन्ट्रोवाला भिडियो थियो, यसको नि मैले के के बनाइदिएको थिएँ। अनि आजको भिडियो चाहिँ मोड्युल्सको बारेमा हुन्छ। अनि मोड्युल्स भनेको मोड्युल्सको साथसाथै त्यसमा चाहिँ भेरिएबल्सको अनि आउटपुट्सको होइन, अनि त्यस्तै त्यस्तैको एक्सप्लेन गरिन्छ। अनि यसको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि तपाईँहरूले सी प्रोग्रामिङ अथवा सी प्रोग्रामिङमा पनि फङ्सनहरू बनाएर गरिन्थ्यो, ठ्याक्कै त्यस्तै हो। अनि सी प्लस प्लसमा जावामा क्लास अब्जेक्ट के के बनाइन्थ्यो, कन्सेप्ट चाहिँ त्यस्तै हो है। एकचोटि बनाएको मोड्युललाई युज गरिराख्न सकिन्छ। अनि यसमा चाहिँ म यो जुन टेराफर्म मोड्युल्स भन्ने एउटा मैले सेकेन्ड डे भनेर बनाएको छु, यसमा चाहिँ म एउटा नयाँ फोल्डर क्रिएट गर्छु, modules/EC2 भनेर यो क्रिएट गरेँ। अनि त्यसपछि चाहिँ हाम्रो जुन भयो भने टेराफर्म कोड रन हुने भनेको चाहिँ मेन डट टिएफमा हुन्छ, यो त थाहा होला सबैलाई नै, मेन डट टिएफ हुन्छ। अनि यसको बेसिक चाहिँ मैले त्यो फर्स्ट भिडियोमै भनिसकेको पनि थिएँ होला सायद। अनि यो भयो। अनि जुन यो के अरे यो मोड्युल्सको ठ्याक्कै आइडिया कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको यो जुन मैले चाहिँ एउटा EC2 भित्र नै गएर बनाएँ है, या तिनवटा चाहिन्छ हामीले, एउटा मेन डट टिएफ हुन्छ है मोड्युल्सभित्र है। एउटा मेन डट टिएफ भनेको यो रुटतिर छ है, यो रुटतिर छ। यो मेन डट टिएफ भनेको चाहिँ मोड्युल्सभित्रको टिएफ हो। अनि त्यस्तै यसमा चाहिँ यो मोड्युल्समा हामीले युज हुने भनेको तिनवटा हुन्छ, एउटा मेन डट टिएफ हो, अर्को भनेको आउटपुट्स डट टिएफ हुन्छ होइन, आउटपुट्स डट टिएफ हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भेरिएबल्स डट टिएफ हुन्छ, भेरिएबल्स डट टिएफ गरेर होइन, भेरिएबल्स डट टिएफ गरेर यति गरेपछि मेरो तिनवटा भयो। भनेपछि फेरि म एक्सप्लेन भनिदिइहाल्छु। यो मेन डट टिएफ भनेको मोड्युल्सको मेन डट टिएफ हो, यो मेन डट टिएफ भनेको ओभरअल यो हाम्रो रुटको मेन डट टिएफ हो है। यति कुरा याद गर्नु पऱ्यो। अब त्यसपछि चाहिँ होइन, अब त्यसपछि के गर्ने भन्दाखेरि यो जुन मोड्युल्सभित्रको मेन डट टिएफ छ हो, त्यहाँभित्र म चाहिँ गएँ है अहिलेको लागि। अनि हामीले पहिला नै गरेको, पहिलाको भिडियोमा गरे जस्तै प्रोभाइडर दिन्छौँ यसलाई होइन, प्रोभाइडर एडब्लुएस दिउँ। अनि रिजन के दिने, ल रिजन के दिने भन्दाखेरि रिजन भनेको चाहिँ हाम्रो अथवा योभन्दा अगाडि म पहिला भेरिएबल्समा गएँ ल, अहिले यसलाई छोडिदिइरहेको छु म, यो अहिले म केही लेख्दिनँ है, यता पछि लेख्नुपर्छ किनकि हामीले भेरिएबल बनाउँछौँ सुरुमा, अनि त्यसपछि चाहिँ त्यसलाई युज गर्छौँ कि हामीले। अब भनेपछि पहिला म भेरिएबल चाहिँ बनाएँ मैले है, भेरिएबल्स बनाउने तरिका अथवा यसको सिन्ट्याक्स भनेको चाहिँ कस्तो छ भने भेरिएबल लेख्नुपर्छ। अनि भेरिएबलको नाम चाहिँ के दिने, अहिलेको लागि मेरो रिजन भन्ने भेरिएबल छ एउटा। अनि यो भेरिएबलमा चाहिँ यसको डिस्क्रिप्सन दिँदा नि हुन्छ नदिँदा नि हुन्छ, अहिलेको लागि के दिने, this is a region भनेर दिएँ मैले होइन, यसरी यो रिजन भनेर एउटा दिएँ है मैले, डिस्क्रिप्सन दिँदा नि हुन्छ नदिँदा हुन्छ। अनि त्यस्तै यसको टाइप पनि दिँदा हुन्छ, अथवा म केही दिन्न, फर्स्ट अफ अल म डिफल्ट भ्यालु लेखिदिन्छु है। यसको डिफल्ट भ्यालु भनेको चाहिँ युएस इस्ट 1 दिन्छु होइन, युएस इस्ट 1। यो भनेको चाहिँ जुन हाम्रो रिजन छ नि एडब्लुएसको, हो यो रिजन हो क्या, यो माथि देखाइरहेको छ नि मेरो, यो नर्थ भर्जिनियाको कुन रिजन हो त्यो भनेको इस्ट 1 होला, यही अहिलेको लागि म यही दिन्छु। यसरी बनाइन्छ भेरिएबल चाहिँ। अनि त्यस्तै अर्को भेरिएबल भनेर लेखेँ, त्यसको नाम चाहिँ मैले एएमआई आइडी भनेर दिन्छु है, एएमआई आइडी भनेर दिन्छु। अनि यसलाई पनि म केही यसको डिस्क्रिप्सन दिँदा नि हुन्छ नदिँदा नि हुन्छ, अथवा छोडिदिन दिन्न थोरै होइन। डिस्क्रिप्सनमा चाहिँ के दिने यसलाई, this is AMI भन्ने, एएमआई भनिदिउँ। अनि यसको ठाउँमा तपाईँले यो यसको भ्यालु उयो पनि दिनु सक्नुहुन्छ, यसको टाइप के हुन्छ भनेर पनि दिनु सक्नुहुन्छ, मतलब यो रिजन के लिने भनेर क्या, त्यो भनेको बुलियन स्ट्रिङ चाहिँ लिँदा पनि हुन्छ, यो जेनरली स्ट्रिङै हुन्छ, त्यही भएर मैले स्ट्रिङ दिएँ। अनि एएमआईको आइडीको पनि भ्यालु यस्तो सोच्दाखेरि त त्यो स्ट्रिङै हुन्छ नि त यिनीहरू, त्यही भएर चाहिँ यसको भ्यालु पनि मैले के दिन्छु भन्दाखेरि स्ट्रिङ दिन्छु, यति भयो है। अनि त्यस्तै म चाहिँ के अर्को भेरिएबल के बनाउँछु भन्दाखेरि हामीले जुन त्यो फर्स्ट भिडियोमा इन्स्टेन्स टाइप भनेर गरेको थियौँ नि, हो त्यसको पनि एउटा भेरिएबल बनाइदिउँ न होइन, इन्स्टेन्स टाइप भनेर एउटा मैले बनाएँ। इन्स्टेन्स टाइप पछि चाहिँ डिस्क्रिप्सनमा जे दिँदा पनि हुन्छ, यो के भन्ने यसलाई के दिनु, टाइप दिनु होइन, नदिँदा पनि हुन्छ खास गरी यो त त्यही मोडुलराइज गर्ने तरिका हो यो चाहिँ। टाइप पनि हुन्छ, यसको टाइप भनेको यो नि यसले स्ट्रिङै लिन्छ होइन। अनि त्यसपछि चाहिँ डिफल्ट भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको लागि म मेरो रेकर्ड चाहिँ भइरहेछ नि, ल ठिक छ। यसको डिफल्ट भ्यालु चाहिँ इन्स्टेन्स टाइपको मैले T2.micro दिन्छु होइन। T2.micro भनेको हामीले यो माइक के हो यो भनेर त फर्स्ट भिडियोमा भनेको थियौँ होला जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ भेरिएबल बनाएँ, अनि त्यसको नाम चाहिँ म इन्स्टेन्स के दिउँ, नेम दिउँ न त एउटा होइन। यति गरेर चाहिँ मैले चाहिँ यसको डिस्क्रिप्सन नै लाइक यो चाहिँ प्र्याक्टिस हो क्या, एउटा नगर्दा पनि हुन्छ तर जस्ट एउटा प्र्याक्टिस यो के हो भनेर बुझ्नुको लागि हुन्छ।
अनि यसको नाम चाहिँ म के दिन्छु, ट्याग भनेर दिनु होइन। अनि यसको टाइप पनि के हुन्छ, अब इन्स्टेन्सको नाम के दिने क्या, हामीले इन्स्टेन्स क्रिएट गर्दा नाम दिनुपर्छ। अनि त्यसको नाम चाहिँ मैले जेनरल स्ट्रिङ हुन्छ, स्ट्रिङै दिएँ होइन। यति भयो भनेपछि यो भनेको चाहिँ के भयो भन्दाखेरि भेरिएबल भयो त्यो तिनवटा। एउटा भेरिएबल रिजन छ, अर्को भेरिएबल एएमआई आइडी छ, अर्को भनेको इन्स्टेन्स टाइप छ, अर्को भनेको इन्स्टेन्स नेम छ। अनि त्यस्तै मैले चाहिँ आउटपुट्स.tf भनेर पनि बनाएको थिएँ होला। त्योभन्दा पहिला मेन.tfमा जाउँ न त होइन, मेन.tfमा जाउँ। मेन.tfमा अगाडि किन नगरेको भन्दा अहिले बुझ्नुहुन्छ किन नगरेको भन्दा, प्रोभाइडर हाम्रो के थियो, एडब्लुएस हो होइन, मैले एडब्लुएसकै गराउँदैछु। अनि त्यसपछि चाहिँ रिजन भनेको चाहिँ अब रिजन चाहिँ अब डिफल्टमा यत्तिकै भ्यालु हाल्ने होइन क्या। अब हामीले जुन त्यो भेरिएबल बनाएको थियौँ त्यसलाई एक्सेस गर्ने तरिका भनेको भार डट गर्नुपर्छ। अनि रिजन भनेर हामीले बनाएको थियौँ नि त यो भेरिएबल हो, याद जान्छ क्या। यसले कल गरेपछि टक्क यो कहाँ जान्छ भन्दाखेरि तपाईँहरूको यो भेरिएबल्समा गएर यसमा तान्छ क्या यसले, हो या तान्छ। अनि जुन यो भ्यालु हुन्छ हामीले चाहिँ अर्को मेन.tfमा प्रोभाइड गर्छौँ क्या। अहिले त देखिहाल्नुहुन्छ के हो भनेर, जस यसरी चाहिँ मोडुलराइज गरिन्छ क्या यसलाई। त्यस्तै अर्को हाम्रो रिसोर्स भनेर रिसोर्स हुन्छ। अनि रिसोर्समा चाहिँ के हुन्छ भन्दाखेरि एडब्लुएस इन्स्टेन्स भनेर होइन, एडब्लुएस इन्स्टेन्स भयो। अनि त्यसपछि चाहिँ यसको नाम चाहिँ म के दिन्छु त, इक्जाम्पल नेम, इक्जाम्पल भनेर दिएँ। अनि त्यसमा चाहिँ अब एएमआई दिनु पर्थ्यो होइन, हामीले एएमआई पनि दिने तरिका भनेको भार डट गर्नु पऱ्यो, एएमआई आइडी भन्ने छ, यो दिएँ मैले होइन। यो आइडीलाई मैले अलिकति यसको नाम यस्तो यस्तो गर्दा सायद अलिकति इरर देखाउनु सक्छ, मैले एउटा सेमी के अरे सेमी उता दिएँ, अन्डर स्कोर दिएँ भनौँ न, हो यति भएर चाहिँ भयो। अनि त्यस्तै रिसोर्समा अर्को के के हुन्छ, एउटा भने इन्स्टेन्स टाइप हुन्छ छुट्टै होइन त। इन्स्टेन्स टाइप भनेको नि हामीले भेरिएबल बनाएको थियौँ, त्यो भनेको भार डट भयो, इन्स्टेन्स टाइप त होइन, यही थियो। अनि त्यसपछि चाहिँ हामीले ट्याग दिँदा पनि हुन्छ क्या, भनेको जुन त्यो इन्स्टेन्स क्रिएट हुन्छ त्यसको ट्याग दिँदा पनि हुन्छ। अब त्यो ट्याग भनेको चाहिँ यसरी दिइन्छ जस्तो लाग्यो मलाई, हो यसरी नै रहेछ। अनि यसको नेम भन्ने हुन्छ यहाँ, नेम भनेको चाहिँ के छ भन्दाखेरि हामीले जुन त्यो नेम बन्ने एउटा भेरिएबल बनाएको थियौँ नि, भार डट गरेर भार डट सजेसन यहाँ इन्स्टेन्स नेम होला। ल यसरी गऱ्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि एडब्लुएस प्रोभाइडर एडब्लुएस भयो, अनि रिजन भनेको हाम्रो त्यही भेरिएबलबाट रिजन आइहाल्यो, अनि रिसोर्स चाहिँ एडब्लुएस इन्स्टेन्स बनाएको हो, अनि एएमआई आइडी भनेको त्यही भेरिएबलबाट आउँछ, अनि इन्स्टेन्स टाइप पनि त्यहीँबाट आयो, सबै त्यहीँबाट आयो। अनि अर्कोमा चाहिँ अब के बाँकी छ हाम्रो मोड्युल्सको, यो पनि सक्यो, आउटपुट र टिएम बाँकी छ होइन। आउटपुट भनेको चाहिँ तपाईँहरूको के हो भन्दाखेरि जुन त्यो इन्स्टेन्स क्रिएट हुन्छ, अब यहाँ हाम्रो टर्मिनलमा केही देखाउनु पऱ्यो भने चाहिँ यो युज गर्छौँ क्या हामी। अहिलेको लागि के देखाइदिन त्यसलाई भन्दाखेरि यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि आउटपुट लेखिन्छ जस्तो लाग्यो, हो यही रहेछ। यसको नाम भनेको चाहिँ इन्स्टेन्स आइडी भन्दा नि इन्स्टेन्स आइडी नै दिउँ न होइन, इन्स्टेन्स आइडी भनेर दिउँ नाम चाहिँ। अनि यसले चाहिँ के गरिदिने भन्दाखेरि चाहिँ यसको पनि केही डिस्क्रिप्सन दिँदा हुन्छ जस्तो लाग्यो मलाई। के दिने, this is instance ID भनेर दिउँ। यो नदिँदा पनि हुन्छ है खास गरी, यो चाहिँ जस्ट एउटा प्र्याक्टिस मात्रै हो क्या। अनि भ्यालु लिन्छ होला यसले, भ्यालुमा चाहिँ के दिनु पऱ्यो भन्दाखेरि हामीले जुन एडब्लुएस इन्स्टेन्स बनाएको थियौँ होइन, एडब्लुएस हाम्रो जुन मेन.tf थियो नि त हो, यसको चाहिँ एडब्लुएस इन्स्टेन्स रिसोर्स हो नि त, यसको यो रिसोर्सको नाम भएको त एक्जाम्पल हो भनेपछि यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, AWS instance dot example dot दिनु पऱ्यो। अब के दिने, के देखाउने त हामीले, आइडी थियो कि के थियो कि एएमआई आइडी हो कि आइडी भन्ने छ जस्तो लाग्यो, ए आइडी भन्ने छ रहेछ। यसरी कल गरिन्छ क्या भनेको तपाईँले अब लन्च गर्दा देखाउने हो क्या, टर्मिनलमा देखाउँछ यो इन्स्टेन्स आइडी भनेको चाहिँ आउटपुट भेरिएबलको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ कि आउटपुट देखाउने तरिका चाहिँ यस्तो हो। अनि भ्यालुमा चाहिँ एडब्लुएस इन्स्टेन्स त्यो भनेको चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यहाँबाट आउँछ, AWS instance dot example dot ID गर्नुपर्छ भनेको जुन तपाईँको इन्स्टेन्सको आइडी हुन्छ नि त्यो जुन अब क्रिएट गर्दा देखिहाल्छ क्या यहाँ के हो भनेर, यो भयो होइन। त्यस्तै अर्को पनि एउटा देखाइदिउँ, आइपी एड्रेस देखाइदिउँ मेन एउटा होइन, आइपी एड्रेस देखाइदिउँ। आइपी एड्रेसको नाम पनि के देखाइदिउँ, ल नाम के दिउँ भन्दाखेरि इन्स्टेन्स आइपी एड्रेस भनेर दिउँ, आइपी एड्रेस होइन, इन्टरनेट प्रोटोकल एड्रेस। डिस्क्रिप्सन मैले दिइनँ है, मलाई लेख्नु झ्याउ लाग्यो। अनि भ्यालुमा चाहिँ के दिने तरिका त्यही हो, AWS instance dot example dot अनि त्यसको के हुन्छ सायद पब्लिक आइपी हो कि के हुन्छ यहाँ, पब्लिक दिएर पब्लिक आइपी यो हुन्छ। यसरी चाहिँ आइपी देखाइन्छ क्या हो। यो भनेपछि हाम्रो जुन मोड्युल हामीले क्रिएट गरेको थियौँ त्यो मोड्युल भयो क्या। यसरी चाहिँ मेन.tf छँदैछ होइन, यो यसबाट चाहिँ फर्स्ट अफ अल सुरु गऱ्यौँ हामीले भेरिएबल्सबाट, अनि त्यसपछि मेन.tfमा गयौँ, अनि त्यसपछि आउटपुट्स.tfमा गऱ्यौँ। यसरी चाहिँ एउटा मोड्युल बनायौँ क्या हामीले, EC2 को मोड्युल बनायौँ। यो त के होइन, यो भनेको मोड्युल छ। अब हामीले चाहिँ युज गर्नु पऱ्यो यसलाई होइन। त्यसपछि अर्को मेन.tfमा गएँ म। यो भनेको चाहिँ यो रुटमा छ है, यो मेन डट टिएफ भनेको यता EC2 भित्र मोड्युल्सभित्र थियो, यो मेन डट टिएफ भनेको बाहिर छ होइन। यति गरिसकेपछि चाहिँ अब के गर्नु त, यसमा चाहिँ अब युज हुन्छ क्या। यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि मोड्युल्स लेख्नुपर्छ। अनि मोड्युलको नाम के दिने त, EC2 instance. यसमा चाहिँ सोर्स दिनुपर्छ जस्तो लाग्यो मलाई, सोर्सै होला सायद, सोर्स दिनुपर्छ। सोर्स कहाँ छ भन्ने हो क्या। अब यो जुन हामीले मोड्युल्स बनाएको थियौँ हामीले लोकली यसमै छ नि त। अब देखाउने तरिका कस्तो गर्नुपर्छ भन्दाखेरि डट डट स्ल्यास डट स्ल्यास होला सायद, एकछिन डट स्ल्यास यसरी दिन्छ क्या। भनेपछि यो मोड्युल्स दिने तरिका यो जुन सोर्स छ होइन, अहिले त हामीले लोकली राखेको छ नि त, त्यही भएर यसरी गर्नु पायो। कहिलेकाहीँ यो चाहिँ कता गिटहबतिर, गिट बकेटतिर होइन, कता कता एडब्लुएसतिर कता राख्न सकिन्छ हो। यसरी एक्सेस गर्ने तरिका त यहाँ चाहिँ तपाईँको युआरएल हाल्नुपर्छ। अब अहिले चाहिँ हाम्रो यहीँभित्र छ नि त, dot slash module slash EC2 गऱ्यो भने त्यो मोड्युल्सभित्र गइहाल्यो। अनि त्यसपछि चाहिँ अनि रिजन के दिनु त होइन, रिजन भनेको अब चाहिँ युज हुन्छ क्या, जुन हामीले यो मोड्युल बनायौँ नि त, यो मोड्युल बनाइसकेको थियौँ। यसमा चाहिँ यो जुन तपाईँको भेरिएबल मागेको थियो यसले होइन, भेरिएबलको टाइप भनेको के छ, स्ट्रिङ छ। अनि के भ्यालु हाल्नु भने यसले डिफल्टमा के भ्यालु लिन्छ, युएस इस्ट वान लिन्छ। अनि त्यस्तै यहाँ हाल्ने हो क्या। अब रिजनमा चाहिँ के छ भन्दाखेरि युएस इस्ट टू दिँदा पनि हुन्छ होइन, युएस इस्ट वान अथवा नदिँदा पनि हुन्छ, किनकि त्यो त डिफल्टमै छ होइन। अहिले दिइराखेँ मैले, अनि रातो देखाइरहेको छ किनकि हामीले भेरिएबल्स के के बनाएको छ सबै दिनुपर्छ कि हामीले। एउटा रिजन, अर्को एएमआई आइडी, अर्को इन्स्टेन्स टाइप, अर्को इन्स्टेन्स नेम, यति चारवटा त प्रोभाइड गर्नैपर्छ हामीले जसरी भए पनि। अनि त्यस्तै अर्को के थियो यहाँ, एएमआई आइडी बाँकी थियो होला होइन। एएमआई आइडी भनेको चाहिँ के दिनुपर्छ भन्दाखेरि यो जुन यो हाम्रो लन्च एउटा इन्स्टेन्स लन्च गर्दा हुन्छ नि, यो हो क्या एएमआई आइडी भनेको चाहिँ। उबन्टुको म दिन्छु होइन, उबन्टुको दिएँ मैले। उबन्टुको इन्स्टेन्स आइडी भनेको चाहिँ कति छ भन्दाखेरि यो यति गरेँ मैले, इन्स्टेन्स टाइपमा आइडीमा यो दिएँ भनेपछि अब त्यसपछि चाहिँ के गर्नु पऱ्यो, अनि अर्को भनेको इन्स्टेन्स टाइप होला सायद, इन्स्टेन्स टाइप छ। इन्स्टेन्स टाइपमा चाहिँ T2.micro नै दिन्छु म होइन, माइक्रो दिन्छु। अनि त्यसपछि अर्को भ्यालु चाहिँ म इन्स्टेन्स नेम दिन्छु। इन्स्टेन्स नेममा चाहिँ म के दिन्छु त्यसलाई भन्दाखेरि के दिने यसलाई नाम, जे दिँदा पनि हुन्छ हुन त, तर अब के दिनुपर्छ कि मतलब के दिनु, प्रणेश दिनु होइन, मेरो नामै दिएँ। यति गरेपछि हाम्रो भयो क्या। भनेपछि जुन यो मोड्युल बनायौँ हामीले त्यो मोड्युललाई युज मात्रै गऱ्यौँ क्या हामीले। अनि त्यसपछि चाहिँ सायद यस्तो गर्दा पनि हुन्छ, यो तपाईँहरूले यो जुन आउटपुट्समा होइन भेरिएबल्समा यो रिजनको डिफल्ट भ्यालु हामीले के दिएको थियौँ, युएस इस्ट वान दिएको थियौँ। अनि यसमा चाहिँ मैले केही हालिनँ भने पनि सायद चल्छ जस्तो लाग्यो, यो यसरी पनि चल्छ क्या। यो जुन तपाईँको डिफल्ट भ्यालुहरू एएमआई आइडीको डिफल्ट भ्यालु छैन यहाँ होइन, एएमआईको डिफल्ट भ्यालु छैन, त्यही भएर चाहिँ एएमआई आइडी हाल्नै पर्छ हामीले। इन्स्टेन्स टाइपको पनि डिफल्ट भ्यालु छ, त्यो एएमआई यो इन्स्टेन्स टाइप नहाल्दा नि आउँछ, चल्छ होइन त्यो, तर यसको चाहिँ इन्स्टेन्स नेममा चाहिँ हाल्नै पर्छ होइन, किनकि डिफल्ट भ्यालु छैन नि त। अब मैले चाहिँ यो कहाँ गयो यहाँ, यसमा चाहिँ यो कमेन्ट गरेर रन गरेँ अथवा टेराफर्म अप्लाई सप्लाई गरेँ भने पनि चल्छ चल्नु त, तर अहिले चाहिँ म यतिकै छोडिदिएँ ल, यो जे चल्छ क्या। त्यो डिफल्ट भ्यालु नदिए, डिफल्ट भ्यालु भएकोहरूमा चाहिँ त्यो नहाल्दा पनि चल्छ चल्नु त। यसरी यो बनाएँ। त्यसपछि हामीले आउटपुट देखाउनु छ नि त बाँकी। अब आउटपुट कसरी देखाउने भन्दाखेरि आउटपुट लेख्नुपर्छ। अनि त्यसपछि चाहिँ इन्स्टेन्स आइडी दिउँ न झन् नामै, त्यसको इन्स्टेन्स आइडी दिएँ। अनि के छ भने गर्ने तरिका के थियो, आउटपुटमा के छ यहाँ हेर्नु त, आउटपुटमा हाम्रो के थियो भ्यालु दिनुपर्ने थियो यसलाई होइन, भ्यालु त्यही लेख्ने हो क्या, जे छ त्यही लेख्ने हो। भनेपछि यहाँ भ्यालु लेख्ने हो। भ्यालु भनेको चाहिँ एडब्लुएस सायद गर्ने तरिका यसरी गर्छ, module dot EC2 instance dot गर्ने हो। अनि के गर्ने हो, यसको आइपी एड्रेस हो कि इन्स्टेन्स आइडी दिने होइन, यो देखाउने हो भने यो। अनि त्यस्तै मैले अर्को आउटपुट भेरिएबल बनाएँ। अनि त्यसमा चाहिँ मैले के भन्छ इन्स्टेन्स आइपी एड्रेस लेखेँ। अनि यसको भ्यालु चाहिँ module dot EC2 instance dot IP address होइन, यही त हो नि ठ्याक्कै जे थियो यही हो। कहाँ गयो आउटपुट छ। अनि मोड्युल डट मोड्युल भनेपछि यहाँभित्र आयो मोड्युल डट, अनि त्यसपछि के छ, अनि EC2 instance dot EC2 instance भनेको त यो यसको भित्रको इन्स्टेन्स आइपी एड्रेस भनेको त यहाँ जान्छ। यसरी फेरि टक्क गएर आउटपुटमा जान्छ, या यसले यहाँ पोइन्ट गर्छ। यसरी चाहिँ जुन त्यो मोड्युल क्रिएट भयो अथवा जुन त्यो के अरे त्यो भयो होइन, जुन त्यो इन्स्टेन्स क्रिएट भयो त्यसको देखाउने काम गर्यो। यति भएपछि हाम्रो जे होस् एउटा रफ सक्यो है। यो म सबैलाई सेभ गरेँ होइन, यसरी save control S control S control S भयो, यति भयो। अनि यो भयो। अनि म आफ्नो टर्मिनलमा गर्छु होइन, तपाईँलाई देखाइ नै दिन्छु। यो म यसबाट बाहिर आएँ। अनि चाहिँ अब के गर्ने त होइन, यो इन्फ्रास्ट्रक्चर एज कोडभित्र सिडी गर्नु पऱ्यो। त्यसपछि 02 म गएर यो भित्र म गएँ होइन, त्यसलाई क्लियर गरिदिएँ।
फर्स्ट अफ अल हाम्रो स्टेप भनेको टेराफर्म इनिट हुन्छ होइन, टेराफर्म इनिट हुन्छ, initializing the backend, initializing the modules भन्ने। अरू बेला जुन त्यो मोड्युल युज हुन्छ त्यो भनेको एडब्लुएसको युज हुन्छ। अहिले पनि हामीले गरेको त त्यही नै हो होइन, तर जुन युज गरेको छौँ त्यो चाहिँ आफ्नै हो क्या, हामीले आफ्नै मोड्युल्स बनायौँ होइन, या जे जे देखाउनु पर्ने हो सबै देखाउनुको लागि आफ्नै मोड्युल्स बनाएको छौँ। यो अलिकति टाइम दिनु सक्छ है यसले, मेरो नेट अलिकति स्लो छ है, त्यही भएर चाहिँ अलिकति टाइम दिनु सक्छ यसले। बन्नु के भन्दैछ यहाँ भन्दाखेरि फाइन्डिङ the latest version, ल ठिक छ, Terraform has been successfully initialize भनेर छ। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि टेराफर्म प्लान गर्छौँ नि त, नगर्दा पनि हुन्छ, तर यो चाहिँ एउटा प्र्याक्टिस हो क्या। भने चाहिँ के के चेन्ज गर्छ यसले देखाउँछ यसरी। अनि चाहिँ अब एकछिन टाइम दिनु सक्छ है, यो के के देखाउने भन्दैछ यसले यहाँ हेर्नु है। हो वान एउटा इन्स्टेन्स एउटा रिसोर्स एड गर्ने भनेर भनेको छ। अनि हेर्नु पऱ्यो अब के गर्दैछ यसले भन्दाखेरि एउटा क्रिएट गरेर अरे। अनि एएमआई भनेको यो छ होइन, हामीले चेन्ज गरेको थियौँ यो थियौँ। अनि इन्स्टेन्स टाइप भनेको T2.micro छँदैछ। अनि सोर्स यो परेन, यो परेन। यो आउटपुट चाहिँ के देखाउँछ यसले भन्दाखेरि एउटा इन्स्टेन्स आइडी देखाउँछ, अर्को भनेको इन्स्टेन्स आइपी एड्रेस देखाउँछ। अब त्यसपछि चाहिँ हामीले टेराफर्म अप्लाई गऱ्यौँ भने चाहिँ होइन, टेराफर्म अप्लाई गऱ्यौँ भने चाहिँ त्यो एडब्लुएसमा यो जुन युएस इस्ट वान रिजनमा छ त्यसमा यसमा भ्यालु माग्दैछ, त्यसमा चाहिँ रिसोर्स क्रिएट भइसक्छ क्या एउटा। अब यसले क्रिएट गर्छ है, कति 10-20 सेकेन्ड लिन सक्छ। यो जुन त्यो कन्फिगर गर्ने मैले फर्स्ट भिडियोमै भनेको थिएँ होला, सायद सबै भनिसकेको छु। यो सिएलआईमा कसरी कन्फिगर गर्ने अनि उता एडब्लुएसमा जो कन्फिगरेसन कनेक्सन कसरी गर्ने भनेर भनिसकेको छु मैले। यो टाइम लिँदैछ है यसले, अलिकति लिनु सक्छ यो टाइम चाहिँ। स्टिल क्रिएटिङ भन्दैछ, 20 सेकेन्ड इल्याप्स्ड अरे। जो त्यसपछि चाहिँ तपाईँको यहाँ एउटा इन्स्टेन्स क्रिएट हुन्छ क्या। अनि जुन हाम्रो यहाँ टर्मिनलमा चाहिँ आउटपुट भेरिएबल त हाम्रो इन्स्टेन्स आइडी र इन्स्टेन्सको पब्लिक आइपी एड्रेस यहीँ देखाइन्छ क्या टर्मिनलमा यसले। ल ठिक छ होइन, अब क्रिएट भयो नि त नि, अप्लाई कम्प्लिट भयो, रिसोर्सेस एउटा एड भयो, अनि त्यसपछि जिरो चेन्ज भयो, जिरो डिस्ट्रोय भयो। अनि आउटपुट चाहिँ हाम्रो के छ भने यहाँ हेर्ने इन्स्टेन्स आइडी भनेको यो छ है, CFC9 के के भन्ने छ। इन्स्टेन्सको पब्लिक आइपी भनेको चाहिँ यो हो होइन, यसरी हो। अब चाहिँ यहाँ गएर यो एडब्लुएस म्यानेजमेन्ट कन्सोलमा गएर मैले चाहिँ यसलाई के गरौँ, रिलोड गरेँ मैले होइन। रिलोड गरिसकेपछि चाहिँ यहाँ क्रिएट भइरह होला सायद एउटा। यो नेट स्लो भएर पनि कहिलेकाहीँ यस्तो हुन्छ कि। ल ठिक छ, आयो होइन। यसरी प्रणेश भनेर नाम दिएको थिएँ मैले, ट्याग दिएको थिएँ नि त एउटा होइन, यहाँ जुन ट्याग दिएको थिएँ मैले, कहाँ गयो, कता थियो, यतै थियो होला होइन, कता थियो, ए ट्याग इन्स्टेन्सको नेम मैले प्रणेश भनेर बनाएको थिएँ, बन्यो होइन त्यसरी। अनि त्यसपछि चाहिँ यसको इन्स्टेन्सको आइडी भनेको लास्टमा FC9 2FC9 छ, त्यही हो यो 2FC9 यही हो होइन, इन्स्टेन्स आइडी देखायो। यसरी चाहिँ यो भनेको चाहिँ आउटपुट भेरिएबल हो। अनि त्यस्तै इन्स्टेन्सको पब्लिक आइपी एड्रेस भनेको कसरी हेर्ने, यहाँ जाने, अनि चाहिँ यहाँ नेट चाहिँ लास्टै स्लो भयो मेरो, यसरी देखाइन्छ होइन। यो 141 34.203 34.203 आयो नि त यसरी हो। यसरी चाहिँ यो टेराफर्ममा चाहिँ मोड्युल्स बनाइन्छ। अनि जुन यो हाम्रो ओभरअल टेराफर्मको स्ट्रक्चर छ यसलाई मोडुलराइज गर्न सकिन्छ क्या। अब जुन तपाईँले यो मोड्युल बनाउनु भयो, यो मोड्युल चाहिँ युज गरिरहनु पनि सकिन्छ क्या। अब अहिले चाहिँ हाम्रो डिफल्टमा यही ल्यापटपमा अथवा कम्प्युटरमै छ, तर एक्चुअलमा यो अरू रिमोटली पनि हुनसक्छ। यसलाई चाहिँ यसरी नै एक्सेस गरिन्छ है, अर्को यहाँ युआरएल अथवा के हालिदिन्छ, क्रिडेन्सियल प्रोभाइड गरेर यसरी गरिन्छ। हो यसरी चाहिँ टेराफर्ममा इन्फ्रास्ट्रक्चर कोड हुन्छ। अनि यसरी चाहिँ अब तपाईँले जुन यो मोड्युल बनाउनु भयो के अरे यो लन्च पनि गर्न सक्नुभयो नि तपाईँले, यसलाई डिस्ट्रोय गर्नु पनि सक्नुहुन्छ क्या। अब जुन हामीले म्यानुअली गर्दाखेरि के गर्थ्यौँ, यहाँ जान्थ्यौँ होइन, इन्स्टेन्समा जान्थ्यौँ, अनि यस्तो गरी एक्सन यहाँ थिच्ने होइन, यहाँ थिचेर के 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 गरेर एक्सनमा जाने होइन, एक्सन नै इन्स्टेन्स स्टेटमा जाने। अनि त्यसपछि चाहिँ मेरो चार्ज गएछ ल, अनि यो टर्मिनेट इन्स्टेन्स गर्थ्यौँ, यसरी पनि गर्थ्यौँ। अब जुन त्यो भयो त्यो भनेको चाहिँ टर्मिनेट गर्ने तरिका भयो। अब हामीले चाहिँ के अरे यो कमान्ड लाइनबाट पनि गर्न सक्छौँ क्या। यो त बुझ्नुभयो होला सबै होइन, यो मैले के के भने आज भनेर। आजको भिडियो चाहिँ यति नै हो। लास्टमा चाहिँ टेराफर्म डिस्ट्रोय गरेर देखाउनु खोजेको मैले चाहिँ। यसले चाहिँ के अरे रिसोर्सलाई डिस्ट्रोय गरिदिन्छ क्या। जुन रिसोर्स क्रिएट गऱ्यौँ हामीले त्यसलाई डिस्ट्रोय पनि गर्नु पऱ्यो, किनकि यत्तिकै राख्यो भने त एडब्लुएसले बिल थप्दै जान्छ होइन। टेराफर्म डिस्ट्रोय गरिदिएँ, के यसले यस नो माग्छ होला, ठिक छ होइन, रिफ्रेसिङ the state भन्दैछ, यस गरिदिउँ होइन, डिस्ट्रोय गर्ने हो मैले। हो यसरी चाहिँ हाम्रो यो डिस्ट्रोय हुन्छ है। यो अब के के हो मैले डिस्ट्रोय भइसक्यो। यसरी चाहिँ हाम्रो यो एडब्लुएस अथवा टेराफर्ममा होइन, टेराफर्ममा चाहिँ यसरी मोड्युल्स बनाइन्छ गरिन्छ। अनि यो कन्टेन्ट चाहिँ म हालिदिइहाल्छु, गिटहबमा हालिदिइहाल्छु, लिङ्क म डिस्क्रिप्सन अथवा कमेन्टमा हालिदिन्छु।
सो हेर्नु सक्नुहुन्छ। अनि अरू भिडियो नि म हाल्छु बिस्तारै नै, यो सब्सक्राइब गर्नु सक्नुहुन्छ च्यानललाई चाहिँ।